यसको लागि हामी 5 नम्बर वडा कमिटी स्वागत गर्नलाई आतुर भइरहेका थियौँ। आजको दिन हाम्रो लागि जुरेको छ। अब हामी जिल्ला कमिटीको लागि मात्र आग्रह गर्दैनौँ कि सम्पूर्ण हामी कुनै पनि रुख बलियो गर्नको लागि जरा नै बलियो हुनुपर्ने आवश्यकता छ। त्यसैले आदरणीय कमरेडहरू, हामी जनतासँग प्रत्यक्ष बिज्ने, प्रत्यक्ष सहभागी हुने अर्थात् जनताहरूको प्रत्यक्ष दुःख सुखमा काम लाग्ने भनेको हामी ओडावासीबाट अर्थात् हामी नेकपा एमालेलाई माया गर्दै आज जो पाल्नु भएको छ उहाँहरू लगायत जिल्लाका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई अब आउने 84मा यो ललितपुर एमालेमय बनाऊ भन्ने हाम्रो शुभकामना पनि छ। त्यसको लागि हाम्रो साथ चाहिन्छ। हामी कमरेडहरू जो हामी राम्रो काम गर्छौँ, हाम्रो फलोवरहरू भइरहेका हुन्छौँ। जब हामी नराम्रो काम गर्छौँ, हामी कुन पार्टीको, हामी एमालेको भनेर हामीलाई चिनिरहेको हुन्छ। त्यसैले हामीले स्टेप स्टेपमा हामीले सचेततापूर्ण कार्य गर्न र बोल्दा पनि एउटा फाँती पुर्याएर राम्रोसँग बोल्नलाई र कसैलाई हरेक दिन एउटा न एउटा सेवा सहयोग तपाईँ हामीले गर्नुपर्छ र मात्र हामी 84मा साँच्चै सफल हुन्छौँ। त्यो बेलामा हामीले भोटै माग्नु नपर्ने स्थिति हामीले बनाउन सक्नुपर्छ। किनभने हाम्रो धन सम्पत्ति कति छ भन्ने कुरा हामीलाई मान्यता रहँदैन। हामीले कसलाई कति सहयोग गरेको छौँ भन्ने कुरा मान्छेले आफ्नो दिमागमा राखिरहेको हुन्छ। आदरणीय कमरेडहरू, हामी ओडाका प्रतिनिधि नभएर जहिले पनि भनिरहेका छौँ तपाईँहरूको सेवक हौँ। हामी जुनै बेला पनि, चाहे जुनसुकै पार्टी होस्, चाहे जसलाई अप्ठ्यारो परोस्, जुनसुकै समय होस्, चाहे हामी बेलुकाको टाइममा होस्, रातिको टाइममा होस्, बिहानको टाइममा होस्, हामी त्यो घरमा अप्ठ्यारो परेको छ भने हाम्रो टिम लिएर त्यहाँ हामी पुगिरहेको छौँ। हामी किन त्यस्तो गरिरहेको छौँ भने हामी 84मा साँच्चीकै एमालेमय बनाउनु छ। हाम्रो मिसन त्यो छ। हामीले जिल्लाले गरेन भनेर, जिल्ला कमिटीले गरेन भनेर हात हामीले उहाँहरूलाई भन्ने होइन। हामीले पनि के गरेका छौँ, आफ्नो पार्टीको लागि के गरेको छौँ, आफ्नो समुदायमा के गरेका छौँ, पहिला छातीमा हात राखेर मम गरौँ पर्यो। जसरी एउटा राम्रो काम सम्झिरहन्छ, जसरी कमरेड मनमोहन अधिकारीले एउटा वृद्ध भत्ता सुरुवात गरेर चाहिँ अहिलेसम्म पनि हरेक ज्येष्ठ नागरिकले भत्ता लिने बेलामा उहाँको नाम सम्झेर र भोट हाल्ने बेलामा उहाँको नाम सम्झेर एमालेलाई भोट हालिरहनु भएको। त्यस्तै हामीले कुन चाहिँ राम्रो काम गर्न सकिन्छ भनेर हामीले त्योतिर हामीले जानु पर्यो। आदरणीय कमरेडहरू, म धेरै लामो कुरा गर्न चाहन्न। कहिलेकाहीँ घरमा झगडा हुन्छ, बुवा आमाको झगडा हुँदाखेरि हामीलाई बुवापट्टि लाग्ने कि आमापट्टि लाग्ने भन्ने हुन्छ। बुवा आमाले जे सिकाएको छ हामीले पनि त्यही सिक्छौँ। त्यस्तै गरेर विभिन्न गुटहरू हामी विभिन्न तह तब्कामा रहेका कमरेडहरूलाई पनि भन्न चाहन्छु कि उहाँहरूले राम्रो कुरा सिकाउनु भयो भने हामीले पनि त्यही अनुसार गर्छौँ। यदि बाबुआमाकै झगडा परेको छ भने हामी अन्यलमा हुन्छौँ, हामी के गर्ने कसो गर्ने भनेर। त्यसैले एकदमै राम्रोसँग हामीलाई उहाँहरूले अभिभावकत्व प्रदान गर्नुहुनेछ भन्ने हामीलाई लागेको छ। र अन्त्यमा म धेरै लामो कुरा नगरिकन सम्पूर्ण हाम्रो छोटो निमन्त्रणालाई पनि स्वीकार गरेर आउनुभएका सम्पूर्ण कमरेडहरूलाई स्वागत गर्न चाहन्छु र अहिले नवनिर्वाचित हुनुभएको जिल्लाका कमरेडहरूलाई शुभकामना लगायत भर्खर मात्र इलाम र बझाङमा नवनिर्वाचित हुनुभएका कमरेड र उहाँहरूलाई जिताउने कमरेडहरूलाई पनि यही मञ्चबाट आभार व्यक्त गर्दै म अन्त्यमा सबैलाई शुभकामना, शुभकामना, शुभकामना भन्दछु। धन्यवाद।